शुभ दिन सबैजना, सबैजनालाई नमस्ते। सबैजनाको समय शुभ रहोस्। मैले यो भिडियो हजुरहरूको लागि है, हाम्रो देश विदेशमा रहनुभएको सबैले प्राकृतिक प्रेमीहरूको लागि मैले यो भिडियो बनाएको छु। यो हाइलाइट्सको दृश्य हो। मैले आज हाम्रो भिरकोट नगरपालिका स्याङ्जा जिल्ला अन्तर्गतको ढापुकदेखि हाम्रो साना भन्ज्याङ, दिगुवा, ठाडाखोरिया हुँदै हाम्रो भिरकोट नगरपालिका बैरघारीसम्मको यात्रालाई मैले भिडियोमा कैद गर्ने कोसिस गरेको छु है त। ल हेर्नुहोस् त, यस्तो बाटो छ कि यो सबै हाइलाइट्स हो। यसको विस्तृत विवरण भिडियोभित्र छ है त। यो हाइलाइट्स मात्र हो, यसलाई हेर्न नबिर्सिनु होला। हाम्रो भिरकोट नगरपालिका प्राकृतिकले सौन्दर्यले भरिपूर्ण सुन्दर मनमोहक ठाउँ हो। यो अहिले ठ्याक्कै भिडियोमा आएको हाम्रो साना भन्ज्याङबाट तलपट्टिको दृश्य, सिरुखर्क जोगिस्थान महावि विद्यालयसहित छापा गाउँ र साना भन्ज्याङको ठ्याक्क गाउँ हो यो। यो यतापट्टि यो बाटो देखिएको नि हजुर, यो चाहिँ हाम्रो झापु गाउँको तलपट्टि सिमल भन्ज्याङको गाउँ हो। अब म ठडिएँ हजुर, त्यहाँबाट माथि आइसकेँ। यो हाम्रो साना भन्ज्याङभन्दा मुनिपट्टि खोल्सोमा यति धेरै अप्ठ्यारो छ नि, यो गेगारमा यो बाटोमा यात्रा गर्न एकदमै कठिन छ। मेरो पछाडिपट्टि हाम्रो प्रकाश भाइले भिडियो बनाउन दिएको मैले पछि समात्नलाई भाइलाई एकदमै गाह्रो भई भए पनि प्रयास गरेर हामी लगभग अब हामी साना भन्ज्याङभन्दा मुनिपट्टिको यो गेगार एकदम गिट्टीवाला बाटोमा हामी यात्रा गर्दैछौँ। यहाँबाट हामी अब माथि दिगुवा हुँदै ठाडाखुरिया हुँदै आज हामीले हिँड्ने थोरै काम विशेषले पनि र हाम्रो भिरकोटको बाटो कस्तो छ भनेर पनि यहाँहरूलाई मैले देखाउन खोजेँ है त। त्यसैले यो हाम्रो साना भन्ज्याङको मुनिको बाटोमा हामी यात्रा गर्दैछौँ अहिले। अब हाम्रो बाइक ठ्याक्क सानो ढलान छ त्यहाँनिर, सानो ढलान बाटोमा पुग्यौँ र हामी ठ्याक्क साना भन्ज्याङ माथिपट्टि पुग्यौँ है। अब यो देखिएको गाउँ हाम्रो साना भन्ज्याङ गाउँ हो, भिरकोट नगरपालिकाको ठ्याक्क सुन्दर बस्ती भएको हाम्रो साना भन्ज्याङ गाउँ। र यहाँ माथिपट्टि सुन्दर वन जङ्गल पनि प्रशस्त मात्रामा छन्। बस्ती भने एकदमै कमी छ है। हाम्रो दाजुभाइहरू धेरै परदेश लाग्नु भएको छ, काम विशेषले जानु पनि पर्यो र हाम्रो दिदीबहिनीहरू नानी बाबुकोलाई लिएर थोरै बस्ती तलतिर बैरगारी बजार, पोखरा बजारतिर सर्नु भएको छ। यस्तो राम्रो ठाउँलाई छोडेर नजानु होला है, फर्किनु होला आफ्नै गाउँ बस्तीमा। यस्तो राम्रो ठाउँ हाम्रो, यस्तो राम्रो गाउँ हाम्रो अब फेरि कहाँ पाइन्छ र हजुर, फेरि फेरि पाइँदैन। त्यसैले यो बस्तीलाई नबिर्सिनु होला। यो हाम्रो साना भन्ज्याङ गाउँ हो। सबैलाई धेरै धेरै माया आभारसहित मैले यो हजुरहरूकै लागि बनाइदिएको छु। पक्का पनि हेर्नु भएको छ होला भन्ने आशा छ है त। र यतापट्टि फेरि म अहिले साना भन्ज्याङकै वरिपरिको गाउँमै छु। ठ्याक्कै माथि डाँडाबाट वरिपरिको साना भन्ज्याङ मुनिपट्टिको यो हाम्रो रिफु खोला साइडको दृश्य हो यो। यहाँबाट हाम्रो पर्वतसहितको धेरै टाढासम्मको दृश्य देखिन्छ। अब म लागेँ माथिपट्टि, दिगुवा डाँडा माथिपट्टि। यहाँबाट हाम्रो सिमल भन्ज्याङ सहितको साना भन्ज्याङ आउने बाटो हो। र यतापट्टि हाम्रो ढापुकको यो माथिको बादल लागेको तामुको लेख है हजुर। यो तामुको लेख चाहिँ प्रसिद्ध छ। हाम्रो कथनअनुसार यहाँ तामुको लेखमा एउटा चौरी गाईको शिला पनि छ। यदि मौका मिल्छ भने हिउँदको समयमा घुम्न पनि जानुहोला। हाम्रो पुर्खाहरू त्यहाँ जानुभएको छ, त्यहाँ शिला पनि छ, हेर्न नबिर्सिनुहोला। यो तलपट्टि हाम्रो ढापुक गाउँ पनि हेरियो, मैले जुम गरेर थोरै देखाएँ। हाम्रो आरुखर्का ढापुकदेखि भिरकोट नगरपालिका सुन्दर बजार योपट्टि र ऊ परपट्टि हाम्रो आँधी खोलाको तीरसँगै माथि सुन्दर चौर र उतापट्टि भिरकोट नगरपालिका। अब म आएँ यहाँ माथि दिगुवामा। एकजना मामा हुनुहुन्छ, मामासँग मैले सानो गफ गरेँ। बाटो यस्तो रहेछ नि मामा भनेर भने। मामाले भान्जा बाटो त साह्रै अप्ठ्यारो छ, कसरी आउनुभयो भनेर मलाई मामासँग मिठो गफ गर्ने मौका मिल्यो। मामासँग एकैछिन गफ गरेर यो श्रमलाई सम्मान छ। हाम्रो पुर्खाहरू अझै पनि हाम्रो गाउँ बस्तीमा हाम्रो उकाली ओह्राली गर्दै अझै पनि आफ्नो खेतबारीको काममा लाग्नु भएको छ। स्वास्थ्यलाई पनि राम्रो छ, आफ्नो जमिनको पनि माया छ। मामासँग एकैछिन गफ गरेर अनि पछि म फेरि यहाँबाट अगाडि बढ्ने हो। मामासँग गफ अब मेरो छुट्टिएको छ है त। म अब लागेँ ठ्याक्कै हाम्रो ठुली भन्ज्याङ गाउँमा। यहाँ माफ गर्नुहोला, मैले दिगुवा गाउँलाई थोरै छुटाउन पुगेछु। र यतापट्टि हाम्रो नारायणगिरी बाबाको मन्दिर जाने बाटो हो है हजुर। म यहाँनिर हाम्रो ठुली भन्ज्याङ गाउँमा आइपुगेँ। ठुली भन्ज्याङ गाउँको ठ्याक्क डाँडापट्टि म आइपुगेँ। यहाँनिर मेरो भाइले थानो भिडियो बनाएको थियो। बाइक चाहिँ ठ्याक्क सानो पसल छ हाम्रो गाउँघरको पसल यस्तै हो हजुर, मनपर्छ नि पक्कै पनि। र ठुली भन्ज्याङबाट फेरि म अब यता ओह्रालो झर्दै ठाडा खुरिया भन्ने गाउँ छ यता, हाम्रो ठुली भन्ज्याङकै गाउँ हो यो। यो रोडै म अब ओह्रालो झर्दैछु। मेरो पछाडिपट्टि मेरो भाइले मोबाइल समात्दै भिडियो बनाउँदै हो। अब आफ्नो ठाउँलाई देखाउँ भन्ने प्रयास गरेको छु। ओह्रालो बाटो अप्ठ्यारो छ, एकदमै कठिन बाटो। ल हेर्नुहोस्, यस्तो अफरोडमा हामी कसरी हिँड्न सकिन्छ र। फेरि पनि प्रयास गर्दैछु यहाँनिर, डबल सकिएन हजुर, अब झर्न पर्छ। एकदमै अप्ठ्यारो छ यहाँनिर, गाडी पनि जिप पनि फसिने हो। गाह्रो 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 गाह्रो, बडा मुस्किल छ, मुस्किलले झर्दैछु है। गयो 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 गयो, ओ बडा मुस्किलले सेभ गरेर यहाँनिर पार गर्दैछु। अब म आएँ ठाडो खुरियाको हाम्रो ठ्याक्कै भिरमा यति ठुलो पहिरो रहेछ नि, यो पहिरो काट्न हेर्नु यस्तो गाह्रो भयो नि। बाटो ब्लक रहेछ, धन्दा खोल्नु भएको रहेछ। अब धेरै लगानी भयो हाम्रो भिरकोट वडा नम्बर 8 मै पर्ने यो बस्ती। एकदमै ठुलो भिर छ, एकदम ठुलो भिर, पहिरो पनि यस्तो ठुलो पहिरो झरेको रहेछ। एकदमै गाह्रो भयो यहाँनिर बाइक निकाल्न। दुई भाइ र मैले बडा मुस्किलले यहाँबाट बाइक निकाल्यौँ। ठुलो ठुलो ढुङ्गा झरेको छ, यहाँ निकाल्नै गाह्रो छ बाइकलाई। फेरि पनि प्रयास गर्दै बडा मुस्किलले यहाँनिर बाइक निकालेँ मैले। अनि पछि दुई भाइ फेरि यहाँबाट झर्ने कोसिस गर्दैछौँ। यहाँबाट बडा मुस्किलले निस्क्यौँ हामी। अब पहिरो ठुलो छ हजुर, यस्तो ठुलो पहिरो तलपट्टि थोरै देखाउँछु। ल हेर्नु त, यति ठुलो पहिरो छ यहाँनिर। सानो जिप छिर्ने बाटो मात्रै छ, पहिरो ठुलो छ, माथिबाटै पहाड झरेको छ यहाँनिर। एकदमै गाह्रो भई भई मैले यो यात्रा तय गरेँ। अब म ठाडो खोरियाबाट ट्याक्कै अगाडिपट्टि हाम्रो पहाड छेड्दै बनाएको बाटोबाट अगाडि अगाडि बढ्दैछु म। यो हाम्रो ठ्याक्कै पारिपट्टि मृग बाघहरू बस्ने भिर हो र यहाँपट्टिबाटै हाम्रो यतापट्टि पर्वत जोड्ने बाटो पनि हो। यो बाटो हाम्रो पर्वत जोडिने बाटो पनि हो र यहाँबाट भिर हुँदै हुँदै हामी यो बाटो झर्दैछौँ। भिरबाट तल झरेपछि बाटोमा केही सहजता चाहिँ देखिन्छ, केही सहज भएको छ। बाटो झर्दैछु। अब यहाँनिर एकदमै सुन्दर बस्ती पनि छ। यहाँ तलपट्टि थोरै बस्ती देखाउँछु म। यहाँबाट पारीको गाउँ पनि देखाउने कोसिस गर्छु। ल हेर्नुहोस्, भिर यस्तो छ, भिरमा बाटो अति साँघुरो छ, ठ्याक्कै छेउसम्म जान्छ यहाँ। अब बाटो एकदमै सानो लिक छ, गाह्रो चाहिँ यति गाह्रो छ। फेरि पनि प्रयास गर्दैछु, प्रयास गर्दैछु। त्यहाँ हामीले आवाज भर्न पनि सकिएन। सो त्यसैले यता ठ्याक्कै पारिपट्टि देखिएको हाम्रो ढापो गाउँ, लामी डाँडा पनि छ यहाँनिर। पारिपट्टि देखिएको बाटो साँघुरो छ। हामी छिचोल्दै छिचोल्दै यहाँबाट अगाडि हिँड्यौँ। हेर्नुहोस् ल फेरि यो हाम्रो ठाडाखोरिया भन्ने गाउँभन्दा माथिपट्टिको बाटो हो। यहाँबाट हामी जाँदैछौँ। यात्रा अगाडि बढ्दैछ हाम्रो, अगाडि बढ्दैछौँ। बाटो अप्ठ्यारो छ हेर्नुहोस् है, गाह्रो छ, फेरि पनि अगाडि बढ्दैछौँ। हाम्रो लगभग अब हामी ठाडोखोरियाबाट बस्तीभन्दा ठ्याक्कै माथिबाट अगाडि अगाडि बढ्दैछौँ। बाटोहरू केही व्यवस्थित गर्न खोजिएको छ। जङ्गलको बिचबाट यात्रा गर्दै हो हामी। बाटो अब यस्तै हो, पहाडको बाटो। यहाँनिर फेरि अप्ठ्यारो बाटो आइपुग्यो, डबल लिनै गाह्रो छ, एकदमै जिप फसिने, त्यही भएर गिटी ल्याएर पनि राख्नु भएको छ त्यहाँनिर। अब पनि हामी यहाँ ठाडो खोरिया सिद्धिएर अब ठ्याक्कै हाम्रो भिरकोट नगरपालिकाको वडा कार्यालयनिर आइपुग्यौँ। वडा कार्यालयमा थोरै कामले हामी बस्दै थियौँ। वडा कार्यालय हाम्रो यहाँ मोहन जाडा गाउँ यो ठ्याक्कै। अब त्यहाँबाट हामी ओह्रालो झर्दैछौँ। अब हामी मोहन डाँडा गाउँ हुँदै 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 तल झरिसक्यौँ। पानीले गर्दा यहाँनिर थोरै डिस्टर्ब गर्यो हामीलाई र हामी तल भाग्योदय स्कुल उजेल डाँडाभन्दा मुनिपट्टि आइसक्यो। यो तलपट्टि पिच बाटो। अब भने लगभग सबै पिच बाटो बनेको छ। यतापट्टि हाम्रो भिरकोटको मोहन डाँडाभन्दा अगाडिपट्टि पखेरी जाने बाटोसम्म लगभग सबै बाटो पिच छ त्यहाँसम्म। र पखेरीपट्टि माथिपट्टि पनि सबै बाटाहरू धेरैभन्दा धेरै बाटो ढलान भएका छन्। अब हामी यहाँ तल आइपुगेका छौँ। अब झन्डै हामी उजेल डाँडा स्कुल मुनि अब सुन्दर बजार निस्किन आइपुगेका छौँ। अब भने हामी सुन्दर बजारको यतापट्टि आइपुग्यौँ। सुन्दर बजार यतापट्टिको दृश्य हो यो। अब सुन्दर बजार निस्किने बेलै भएको छ। एउटा टर्निङ पछि हाम्रो सुन्दर बजार पुगिहालिन्छ। आशा छ हामी भिरकोटवासी विशेष गरी ढापुक साना भन्ज्याङसम्मै र पर्वत जोड्ने बाटो हाम्रो ढापुको बाटो पनि हामीले परिकल्पना गरिरहेका छौँ कि यो बाटो यस्तै बाटो हामीले देख्न पाऊँ, यो बाटोमा हिँड्न पाऊँ, सुरक्षित तरिकाले यात्रा गर्न पाऊँ। हाम्रा दिदीबहिनी, बुवा आमा, अशक्तहरू यसरी नै यात्रा गर्न पाउनुहुनेछ, सरल बाटोमा यात्रा गर्न पाउनुहुनेछ भन्ने आशा छ। सुन्दर बजार आइपुग्यो। अब हामी सुन्दर बजार यतापट्टिको हो यो। आजको यात्रामा जोडिनुहुने सबैजनालाई मेरो मनदेखि हृदयदेखि आभार छ। हेर्नुभयो, साथ दिनुभयो, सुन्नुभयो। सबैजना जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। आफू जहाँ हुनुहुन्छ सबभन्दा पहिला त आफू स्वस्थ रहे, आफू ठिक भए बल्ल जगत भलो हुने रहेछ। त्यसैले आफ्नो ख्याल गर्दै आफ्नो देशको, आफ्नो परिवारको र आफ्नो एकदमै ख्याल गर्नुहोला। आजको यात्रामा जोडिनुहुने सबैजनालाई मेरो हृदयदेखि आभार छ। हामी सुन्दर बजारको खोलामा आइपुग्यौँ। अब हामी हाम्रो यहाँनिर अब सुन्दर बजारमा रहेको हाम्रो खिलुङ स्वास्थ्य चौकीको अगाडिपट्टि आइपुग्यौँ। हाम्रो यात्रा यहाँभन्दा थोरै अगाडिसम्मको हो र भिडियो पनि त्यहीँनिर छ। पानी बर्सातले गर्दा हामी आज यति नै गर्न सक्यौँ। यो अवधिमा साथ दिनुहुने सबैजनालाई धन्यवाद छ, आभार छ। मिठो सम्झना, मिठो माया र मिठो शुभेच्छा सहितको सबैजनालाई आभार, नमन व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ समय, शुभ पल सबैजनाको है त।